यस्तो नारो
जस्तै 95% नाजुक अवस्था छ।
अँ।
त्यो पनि तपाईँको यहाँ आन्द्रा निक्लिरहेको छ यहाँभित्र।
हजुर। अँ।
त्यो के भन्छ बाइकको लेगार्ड के भन्छ त्यो चसेर भयो कि के भएको हो, त्यो सबै यो फुटेको छ।
अँ।
टायर मुनि अगाडिको चक्काको पूर्वपट्टिको टायर मुनि लेडिज, त्यहाँभन्दा अगाडि चाहिँ पुरुष।
हजुर भयो।
त्यति बेर ओर्लेर तपाईँको हेऱ्यो मुनिबाट, हेरेर गाडीमा चढेर फेरि गाडी अगाडि बढाउन खोज्यो।
हजुर भयो। उम्।
अब बढाउँदा त यो पुरुष पनि मारिदिन्छ भनेर मैले ए गाडी पछाडि ब्रेक गर, तँलाई हानिदिउँ यहाँबाट भनेर मैले त्यसो भन्ने।
उम्।
दुई तिन खेप भन्दा नटेर अगाडि बढाउन खोज्दै थियो त्यसले।
हजुर।
त्यो साइड छोडेर गाडी जस्तो उसले अलिकति स्पिड गरेर आफ्नो साइडमा गएको भए यो मान्छे दुर्घटना हुने थिएन।
त्यहाँनिर त्यो स्थिति हेर्ने स्थिति नै थिएन।
उम्।
त्यो हेर्दै त्यहीँबाट देखाएको स्थिति नै नभएर म चाहिँ त्यहाँ जान सकिनँ। त्यहाँ पुग्ने त्यो दुर्घटना भएको क्षेत्रमा म पुग्नै सकिनँ। पुरै अब यहाँदेखि कम्मरदेखि उता कच्याक कुचुकै अब त्यो हेर्ने स्थिति बिचरा उहाँले बचाउ बचाउ भनिरहनु भएको छ होइन।
हजुर।
अब त्यो स्थितिमा गएर उहाँलाई त्यो बचाउन सक्ने स्थिति छुइनँ, जान सक्ने स्थिति नै।
उम्।
गाडी घोडा जति हुनुहुन्छ नि उहाँहरूले चाहिँ भरिसक अलिकति हिँड्दा आफूले अलिकति केयर चाहिँ गरिदिनु पर्ने हुन्छ जस्तो चाहिँ मलाई पनि लाग्छ कि।
उम्।
जहाँ विगतका दिनहरूमा पनि दुर्घटना भएको ठाउँ हो यो। अत्याधिक ओभर स्पिडमा कुद्ने टिप्परहरूको नियन्त्रणभन्दा बाहिर कुद्नेको कारणले गर्दाखेरि आजको दुर्घटना निम्तिएको स्थानीयवासीहरू बताउँदै आउनुभएको छ। केही समय अगाडि झापाको चारालीबाट चन्द्रगढी जोड्ने यो सडक खण्डमा निकै ठुलो दुर्घटना भएको थियो। एउटा टिप्परले मोटरसाइकल चालकलाई दुर्घटना गराउँदाखेरि यति बेला उहाँहरू मृत्युसँग जुधिरहनु भएको अवस्था रहेको छ। यसको पछिल्लो अपडेटको विषयमा म यहाँलाई जानकारी गराउनका लागि यही स्थलगत रूपमा आइपुगेको छु। मेचीनगर 13 का मोहन प्रसाद लिम्बू र उहाँकी श्रीमती टिका कुमारी श्रेष्ठ लिम्बू निकै सख्त घाइते हुनुभएको छ। ओभर स्पिडमा कुदेको टिप्परले यही ठाउँमा उहाँलाई दुर्घटनाग्रस्त बनाएको थियो। 150 सिसीको मोटरसाइकल पल्सरमा सवार दुवैजना चारालीबाट चन्द्रगढीतर्फ आउने क्रममा उहाँलाई चारालीबाट चन्द्रगढीतर्फ आइरहेको टिप्परले दुर्घटना गराउँदाखेरि उहाँहरूको यति बेला उपचार बीएनसी अस्पतालमा भइरहेको छ। तीमध्ये घाइते महिलाको शरीरको भाग आधा भागभन्दा तलपट्टि पूर्ण रूपमा क्षति पुगेको छ। स्थल तपाईँलाई हामी देखाउन चाहन्छौँ जहाँ विगतका दिनहरूमा पनि दुर्घटना भएको ठाउँ हो यो। अत्याधिक ओभर स्पिडमा कुद्ने टिप्परहरूको नियन्त्रणभन्दा बाहिर कुद्नेको कारणले गर्दाखेरि आजको दुर्घटना निम्तिएको स्थानीयवासीहरू बताउँदै आउनुभएको छ। यहाँ रगतको खोला बगेको देख्न सकिन्छ, रगतै रगत बगेको देख्न सकिन्छ। केही समय अगाडि घाइते हुनुभएका दुवैजनाको रगत यही ठाउँमा बगेको छ भने उहाँहरू यति बेला उपचार गराइरहनु भएको छ। उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र यो ठाउँमा उभिएर यो पनि भन्न चाहन्छौँ कि गाडी कुदाइरहँदाखेरि, सवारी साधन कुदाइरहँदाखेरि ओभर स्पिडकै कारणले गर्दाखेरि आजको यो दुर्घटना निम्तिएको छ। स्थानीयवासीहरू बताइरहनु भएको छ। हामी यो क्षेत्रका स्थानीयवासीहरू अझै पनि असुरक्षित छौँ, किनकि हरेक दिन जसो कुद्ने सयौँ सवारी साधनहरूको ओभर स्पिडकै कारणले गर्दाखेरि यस्ता दुर्घटनाहरू निम्तिरहेका छन्, उहाँहरू बताइरहनु भएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ माटोले अहिले त पुरिएको छ भाग, तर यहाँनिर तपाईँको माथिपट्टि यहाँ खाल्डा खल्डी परेको ठाउँमा जहाँ टिप्परले महिला र पुरुषलाई किच्चाएको थियो, पूर्ण रूपमा मार्ने नियत थियो होला, तर उहाँहरू यति बेलासम्म उहाँहरूको उपचार भइरहेको छ। भगवानको कृपाले उहाँहरूलाई जोगाओस्, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। र मेचीनगर क्षेत्रमा कुद्ने यो व्यस्त सहरको सडकको बाटोमा कुद्ने टिप्परहरू अनियन्त्रित रूपमा कुद्दाखेरि घटेको यो घटनालाई स्थानीय क्षेत्र, स्थानीय सरकारले नियन्त्रण बाहिर गएका टिप्परहरूलाई कम गर्ने कुरामा चासो देखाओस्। हामी यो ठाउँबाट खबरदारी गर्न चाहन्छौँ।
अब मैले देख्दा चाहिँ मान्छे टायर मुनि अगाडिको चक्काको पूर्वपट्टिको टायर मुनि लेडिज, त्यहाँभन्दा अगाडि चाहिँ पुरुष
हजुर भयो। हजुर।
देखेपछि अनि ड्राइभर त्यति बेर ओर्लेर तपाईँको हेऱ्यो मुनिबाट, हेरेर गाडीमा चढेर फेरि गाडी अगाडि बढाउन खोज्यो।
हजुर भयो। उम्।
अब बढाउँदा त यो पुरुष पनि मारिदिन्छ भनेर मैले ए गाडी पछाडि ब्रेक गर, तँलाई हानिदिउँ यहाँबाट भनेर मैले त्यसो भन्ने।
उम्।
दुई तिन खेप भन्दा नटेर अगाडि बढाउन खोज्दै थियो त्यसले।
हजुर।
त्यति गरेपछि चाहिँ अनि मान्यो क्या त्यसले, मानेर पछाडि लगेर गाडी रोकेर कता भाग्यो, हामी यतापट्टि लाग्यौँ, त्यो कता भाग्यो हामीलाई थाहा भएन।
अँ।
अब घाइतेको अवस्था कस्तो देख्नुभयो बुवा त्यो?
घाइतेको अवस्था चाहिँ 95% नाजुक अवस्था छ।
अँ।
पुरुषको पनि तपाईँको यहाँ आन्द्रा निक्लिरहेको छ यहाँभित्र।
हजुर। अँ।
त्यो के भन्छ बाइकको लेगार्ड के भन्छ त्यो चसेर भयो कि के भएको हो, त्यो सबै यो फुटेको छ।
अँ।
यो क्षेत्रमा अघिल्लो समय पनि फेरि दुर्घटना भएको थियो नि होइन?
हजुर, सानोतिनो दुर्घटना त भइरहन्थ्यो यहाँ।
जस्तै बुवा ओभर स्पिडकै कारणले यो घटना घटेको।
ओभर, हजुर हजुर, मलाई ओभर स्पिड पनि अनि आफ्नो साइड छोडेर गाडी त्यस्तो उसले अलिकति स्पिड गरेर आफ्नो साइडमा गएको भए यो मान्छे दुर्घटना हुने थिएन होइन, अलिकति लापरवाहीको कारणले हो।
हजुर, यो बाटोमा पहिलेदेखि नै असुरक्षित छ एकदम, टिपरहरू स्पिडमा चल्ने। अनि यो कुरा मैले प्रहरीलाई पनि पटक पटक ट्राफिकको जानकारी पनि गराएको यहीँ।
हजुर।
आज पनि त्यही घटना भएको, म नजिकै थिएँ, टिपर एकदम स्पिडमा गइरहेको थियो, अगाडि बाइक गइरहेको, अनि त्यहाँ पुगेपछि त्यहाँ पनि खाल्टो खाल्टो भएको कारणले बाइक स्लो भयो, अनि उसले गएर पछाडिबाट हानेको।
भनेको टिपर चाहिँ तपाईँको यताबाट चारालीबाट आउँदै गरेको, मोटरसाइकलमा महिला र पुरुष दुईजना हुनुहुन्थ्यो होइन?
दुइटै चारालीबाट आएको। हजुर, श्रीमान श्रीमती भन्ने कुरो अहिले जानकारी भयो।
यहाँबाट तपाईँले बिस्तारै बिस्तारै पनि भन्दै गर्नुभएको भन्ने कुरा छ हो, कन्ट्रोल नगरेको होइन?
हजुर हजुर हजुर, मैले हातले के गरेर हिँडेको भनेर पनि भनेको।
अब यसले गर्दा तपाईँलाई त असुरक्षित भइरहेको छ नि यो क्षेत्रमा बसोबास गर्ने।
यो क्षेत्रको सबैजनालाई असुविधा भइरहेको छ, साइकलमा हिँड्नेलाई, बाइकमा हिँड्नेलाई, पैदल यात्रीहरूलाई पनि समस्या भइरहेको छ यहाँ।
पटक पटक जानकारी पनि गराउनु भएको तर सचेत भएको छैन होइन?
मैले ट्राफिकलाई पटक पटक गराएको छु, छैन अहिलेसम्म।
यसले ठुलो दुर्घटना निम्तिन सक्ने सम्भावना पनि देखिन्छ नि होइन?
ठुलै भएलाई पनि ठुलै मान्न सकिन्छ होइन, तर यो ठुलो पनि निम्तिन सकिन्छ।
यो ठुलै भयो।
यसमा एक दिन म पनि परेको छु, उदाहरण दिन चाहेँ, म आफै पनि परेको छु।
ए तपाईँ आफै पनि? हजुर।
रातिको बेला चाहिँ 7:30-8 बजे भएको थियो, अलि माथिको बाटोमा
टिप्परले चाहिँ के बोकेको थियो देख्नुभयो?
बालुवा बोकेको थियो।
बालुवा बोकेको।
बाइक भयो, अब यो गाडीहरू भयो, कारहरू भयो, अलिकति उहाँहरूले पनि अलिकति नियन्त्रण होइन विचार गरेर कुदाइदिनु हुँदा चाहिँ भइसक्यो। आफ्नो ज्यान पनि सुरक्षा रहन्थ्यो र अरूको ज्यान पनि सुरक्षित रहने हो कि।
जस्तै अघि भर्खरै पनि एउटा ठुलो दुर्घटना घट्यो नि होइन?
पुरै अब त्यो चाहिँ होइन पुरै टिपरकै अलिक मलाई चाहिँ लाग्यो हेलचेक्राइको कारणले गर्दा अलिकति उहाँहरूले पनि नियन्त्रण लिइदिनु भएको थियो भने उहाँहरूको ज्यान अलिक बाँच्ने सफलता धेरै नै देखेँ क्या मैले, धेरै सम्भव थियो।
बाँच्न सक्ने अवस्था सफल। तपाईँले त्यो घटना हेर्नुभयो नि प्रत्यक्ष रूपमा होइन?
प्रत्यक्ष रूपमा चाहिँ मैले चाहिँ किनभने त्यहाँनिर त्यो स्थिति हेर्ने स्थिति नै थिएन, त्यो हेर्नै त्यहीँबाट त्यसमा स्थिति नै नभएर म चाहिँ त्यहाँ जान सकिनँ, त्यहाँ पुग्ने त्यो दुर्घटना भएको क्षेत्रमा म पुग्नै सकिनँ।
तर विगतदेखि नै यो क्षेत्रमा टिप्पर चाहिँ अत्याधिक स्पिडमा कुदिरहे।
पुरै त्यहाँनिर एक्सिडेन्ट नभएको चाहिँ छैन होइन, अहिलेसम्म लगभग 10-20वटा जति एक्सिडेन्ट चाहिँ भइसके, कोहीले पनि एउटा ज्यान गएकै हो त्यहाँनिर त्यही ठाउँमा।
ए त्यही ठाउँमा है? हजुर।
अहिले पनि अब आजको चाहिँ स्थिति अब त्यो बाँच्ने स्थिति चाहिँ छँदै छैन होइन, अङ्गभङ्ग पुरै अब यहाँदेखि कम्मरदेखि उता कच्याक कुचुकै अब त्यो हेर्ने स्थिति बिचरा उहाँले बचाउ बचाउ भनिरहनु भएको छ होइन।
महिला पुरै अङ्गभङ्ग हुनुभएको अवस्था। हजुर।
अब त्यो स्थितिमा गएर उहाँलाई त्यो बचाउन सक्ने स्थिति छैन, जान सक्ने स्थिति नै छैन त्यहाँनिर होइन।
भनेको टिप्परदेखि लगायत अन्य गाडी पनि त्यही स्पिडमा कुदिराखेको अवस्था छ यहाँनिर।
एकदम एकदम क्या बिल्कुल त्यो कारहरू भयो, टिकरहरू भयो, गाडी घोडा जति हुनुहुन्छ नि उहाँहरूले चाहिँ भइसक अलिकति हिँड्दा आफूले अलिकति केयर चाहिँ गरिदिनु पर्ने हुन्छ जस्तो चाहिँ मलाई पनि लाग्छ कि।
के तपाईँ बिहे गर्ने सोचमा हुनुहुन्छ?
के तपाईँ घर बनाउने सोचमा हुनुहुन्छ?
फर्निचरको खोजीमा हुनुहुन्छ?
सोफाको खोजीमा हुनुहुन्छ?
अब चिन्ता नगर्नुहोस्, तपाईँहरूकै सहर बिर्तामोडमा अनलाइन सोफा बिर्तामोड आइसकेको छ। नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ यतिखेर अनलाइन सोफा बिर्तामोड। तपाईँहरूकै मनमुटुमा बस्न सफल यो अनलाइन सोफा बिर्तामोड तपाईँहरूको समस्यालाई मध्यनजर गरेर अब रिओपनिङको लागि सिटी सेन्टर भित्रै आइसकेको छ। अब तपाईँहरूलाई टाढा कहीँ जानु पर्दैन, स्वाट्ट गाडी चढेर आउनुहोस्। इलामबाट आउनुहोस्, फिदिमबाट आउनुहोस्, काकरभिट्टाबाट आउनुहोस्, धुलाबारीबाट आउनुहोस्, दमकबाट आउनुहोस्, जहाँबाट आउनुहोस्, पूर्वबाट आउनुहुन्छ, काकरभिट्टा साइडबाट आउनुहुन्छ भने लेफ्ट साइडमा र मुक्तिचोक साइडबाट आउनुहुन्छ भने राइट साइडमा सिटी सेन्टर, सिटी सेन्टरभित्र डी ब्लकमा अब अनलाइन सोफा सेन्टर बिर्तामोडको नयाँ शाखा रिओपनिङ हुने भएको छ। तपाईँहरूको घरको लागि होस् या बिहे व्रतबन्धको लागि होस्, कुनै पनि फर्निचरका सामग्रीको आवश्यकता छ भने हामीलाई सम्झनुहोस्। नेपालभरि डेलिभरीको सुविधा छ भने हाम्रो झापाभरि होम डेलिभरी, फ्री डेलिभरीको सुविधा रहेको छ।
आउनुहोस् एकपटक हेरौँ सामानहरू कस्तो कस्तो पाइँदो रहेछ। हामीलाई मनपर्ने हाम्रो नयाँ घरमा सजाउने सोफाहरू, विभिन्न दराजहरू, बेडहरू हेरौँ। धन्यवाद, नमस्ते।